नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आज काठमाडौँमा मानसिक स्वास्थ्य सम्बन्धी एक दिने तालिम सम्पन्न गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि लक्षित गरी राखिएको तालिममा 30 जना मेनपावर व्यवसायीहरू सहभागी भएका थिए। नेपालबाट वैदेशिक रोजगारमा जाने कामदारहरूको मेडिकल चेक गर्दा स्वास्थ्य स्वस्थ देखिए पनि मानसिक स्वास्थ्य समेत स्वस्थ राख्नु अनिवार्य रहेकोले पनि यस किसिमको तालिम दिने कार्यको सुरुवात गरिएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेलले बताउनुभयो। अत्यन्त उत्साहित भएर तालिममा भाग लिएका सहभागीहरूले अब उपरान्त आफूहरूले विदेश कामदार पठाउँदा मानसिक स्वास्थ्य सम्बन्धी तालिमलाई विशेष प्राथमिकता दिने प्रतिक्रिया दिएका छन्। मलेसियन कम्पनी अमेज सिनर्जी भेन्चरका प्रमुख कार्यकारी अधिकृत मो इब्राहिम खान अमनुल्ला प्रशिक्षकहरू डाक्टर सिती खाबिजा र लिसा भास्करनले प्रशिक्षण दिनुभएको थियो। नेपाल वैदेशिक रोजगार महासंघ प्रमुख तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वैदेशिक रोजगार बोर्डका उपसचिव भरत आचार्यले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। नेपाल रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष डिकबहादुर खत्री कुमारले स्वागत मन्तव्य राख्नुभएको थियो। अनमोल खत्रीले सञ्चालन गरेको कार्यक्रमलाई पावर माइन्ड्स प्रालीले सहजीकरण गरेको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका कार्यसमितिको बाक्लो उपस्थिति रहेको कार्यक्रमको अध्यक्षता सोही संस्थाका अध्यक्ष राजेन्द्र भण्डारीले गर्नुभएको थियो। उहाँले अब बिस्तारै सबै मेनपावरहरूलाई मेन्टल हेल्थ सम्बन्धी तालिममा जोडिँदै लगिने बताउनुभयो।
यतिखेर मेरो साथमा हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो जुन कार्यक्रमको यसको उद्देश्य चाहिँ के हो?
यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले हामी विशेष गरी विदेशमा हाम्रो श्रमिकहरू पठाउँछौँ।
हजुर।
आज विश्व बजार चाहिँ सबैभन्दा प्रायोरिटीमा हेल्थको चाहिँ विषयमा त्यसलाई पहिलो प्रायोरिटी राख्छ।
हजुर।
त्यसमा पनि अझ मेन्टल हेल्थमा चाहिँ राख्छ। अहिले WHO आइएलओले पनि एउटा स्लोगनै बनाएको छ, तपाईँको no health without mental health भन्ने जुन अहिले कन्सेप्ट नै अहिले पछिल्लो पटक चाहिँ यो ल्याएको छ।
हजुर।
विशेष गरी मान्छेलाई स्वस्थ मान्छे भयो भने मात्रै चाहिँ उसले सबै कुरो स्वस्थ रूपमा सोच्न सक्छ अथवा ऊ हरेक काम गतिविधि चाहिँ उसले स्वस्थ ढङ्गले गर्न सक्छ भन्ने अभिप्रायले अथवा यो स्लोगन सहितको अहिले आइरहेको छ। त्यस कारणले गर्दा अहिले हामीले के गरेका छौँ भने पहिलो चरणमा हाम्रा सम्पूर्ण व्यवसायहरूले मेन्टल हेल्थ सम्बन्धीको चाहिँ एटलिस्ट नलेज लिउँ। यो प्रिलिमिनरी चाहिँ उहाँहरूले चाहिँ यो इनिसियल स्टेज भए पनि, यो सानो ट्रेनिङ भए पनि मेन्टल हेल्थ सम्बन्धीको चाहिँ बेसिक कोर्स चाहिँ उहाँहरूले लिएर चाहिँ यो चाहिँ हाम्रो सुरुवात हो। वैदेशिक व्यवसायी सङ्घले व्यवसायका आफ्ना मेम्बरहरू सबैलाई चाहिँ यो चाहिँ ट्रेनिङ दिएर एटलिस्ट मेन्टल हेल्थ चाहिँ के हो अथवा हामी हेल्थ चाहिँ के हो अथवा मेन्टल हेल्थ स्वस्थ भएपछि मात्रै हामी कामहरू कसरी चाहिँ यो यसले चाहिँ हामी हाम्रो कामको लागि सहयोग गर्छ भन्ने विषयमा चाहिँ बुझाउनको निमित्त हामीले सानो समूहमा आज हामीले यो सञ्चालन गऱ्यौँ। मेन्टल हेल्थ साँच्चै हामीलाई यो पहिलो हामी व्यवसायलाई आवश्यक छ। हामी व्यवसायले त्यो कुरा सिकेर हाम्रा वैदेशिक जाने श्रमिकहरूलाई चाहिँ यो कुरा अलिकति नलेज हामीले दिन सक्यौँ भने उहाँहरूले पनि लाभान्वित हुनुहुन्छ, एउटा कुरो। दोस्रो सँगसँगै हामीले चाहिँ के सोच्छौँ भने मेडिकल पास भयो, ओरिएन्टेसन हामी पिडिओटी दिन्छौँ, हाम्रा टर्म एन्ड कन्डिसन सबै कुरा ठिक छ, हामी पठाउँछौँ।
हजुर, सबैभन्दा ठिक हुनुपर्ने चाहिँ मेन्टल हेल्थ रहेछ।
तर सबैभन्दा ठुलो कुरो चाहिँ मेन्टल हेल्थ हो। मेन्टल हेल्थ ठिक नहुँदा पनि मेडिकल त पास हुन्छ, तर हामीले चाहिँ अब त्यसमा त्यो सँगसँगै के थप्न खोजेको भने अब मेन्टल हेल्थ चाहिँ जरुरत छ, उहाँलाई काउन्सिलिङ गर्नु जरुरत छ।
हजुर।
कतिपय मान्छेहरू यहाँबाट सबै कुरा ठिक भएर जान्छन्, त्यहाँ गएर काम गर्नेको लागि होस् अथवा अन्य चाहिँ उहाँहरूको तनावको कारणले गर्दा त्यो कामहरू नगर्ने, त्यहाँ समस्या आउने, फर्केर आउने अथवा फर्केर आउने भन्दा उहाँहरूलाई नै समस्या परिरहेछ।
फर्केर आउन खोज्ने। हजुर,
त्यस कारणले गर्दा एटलिस्ट यो मेन्टल हेल्थको अथवा तपाईँको मेन्टल अलिकति जानकारी गराउने, उहाँहरूलाई चाहिँ स्ट्रेस फ्री गराउने, कसरी मान्छेलाई स्वस्थ रहने, मेन्टल हेल्थ पढाउने बित्तिकै उहाँहरूको हेल्थको विषयमा पहिला पढाइ हुन्छ। त्यो सँगसँगै अनि मेन्टल हेल्थ चाहिँ कसरी ठिक राख्ने भन्ने कुराको एटलिस्ट काउन्सिलिङ हामीले गर्न सक्यौँ भने यसले चाहिँ लाभान्वित श्रमिकलाई नै हुन्छ, त्यसलाई फाइदा हामीलाई पनि हुन्छ, व्यवसायलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले सुरुवात गरेको हो।
हुनुहुन्छ भन्ने छ। जस्तो हजुर, जस्तो मेन पावर व्यवसायी त धेरै हुनुहुन्छ होइन, यहाँनिर चाहिँ सबै व्यवसायीहरूलाई चाहिँ किन समेट्न सक्नु भएन?
हजुर। अनि यो यस्तो हो, यो क्लास यस्तै क्लास हो, क्लासमा धेरैजना राखेर क्लास लिन सकिन्न। यो हामीले 25 जनाकोबाट सुरुवात गऱ्यौँ। अब हाम्रो धेरै व्यवसायहरू हुनुहुन्छ, उहाँहरू बिस्तारै बिस्तारै अरू साथीहरूलाई पनि यसमा पार्टिसिपेट गराएर अब हामी बिस्तारै बिस्तारै सबैलाई दिन्छौँ।
हजुर
यो चाहिँ सुरुवात मात्रै हो।
हजुर, सुरुवातमा थोरैबाट सुरुवात गर्नुभएको।
हजुर हजुर
जस्तो यहाँनिर हामीले ट्रेनरहरू देख्यौँ, मलेसियाबाट आउनुभएको छ होइन, मलेसिया अथवा अन्य देशहरूको पनि ट्रेनर हुनुहुन्छ र नेपालकै पनि मेन्टल हेल्थ सम्बन्धी धेरै ट्रेनर हुनुहुन्छ।
हजुर।
हजुरले मलेसियाकै ट्रेनरलाई चाहिँ किन रोज्नुभयो?
अनि यसो एउटा कुरो चाहिँ के हो भने उहाँहरू इन्टरनेसनल ट्रेनर हो, मेन्टल हेल्थ सम्बन्धीको इन्टरनेसनल ट्रेनरहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ मलेसियामा चाहिँ यस्ता धेरै इभन हाम्रा श्रमिकहरू लगायत त्यहाँका धेरै श्रमिकहरूको बिचमा अथवा त्यहाँको बिजनेस सोसाइटीमा हरेक ठाउँमा चाहिँ उहाँहरूले दिइरहनु भएको छ। यो मेन्टल हेल्थ सम्बन्धीको चाहिँ उहाँहरूले चाहिँ ट्रेन गराइरहनु भएको छ, ट्रेनिङ दिइरहनु भएको छ।
हजुर हजुर
उहाँहरू एउटा इन्टरनेसनल ट्रेनर पनि भएको, उहाँहरूले चाहिँ यो चाहिँ अलिकता यो सम्बन्धी यो सब्जेक्ट सम्बन्ध विशेष गरी माइग्रेन्ट वर्करको इस्युमा अथवा यो व्यवसायसँग जोडिएका विषयमा उहाँहरू अलि बढी जानकार भएको हुनाले, उहाँहरूले दिइरहनु भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले छानेको।
हजुर
यद्यपि हामी आगामी दिनमा अरूलाई नै डिफ्रेन्ट पार्टबाट डिफ्रेन्ट एङ्गलका अथवा डिफ्रेन्ट एक्सपिरियन्स भएका मेन्टल हेल्थ सम्बन्धी दिनेको ट्रेनरहरूलाई हामी फेरि पार्टिसिपेट गराउँछौँ। अहिले हामी चाहिँ सुरुवात चाहिँ उहाँहरूबाट गराएका हौँ।
हजुर, यस्तो खालको यो ट्रेनिङबाट जस्तो ट्रेनिङ पश्चात चाहिँ अबको अपेक्षा चाहिँ तपाईँको के छ?
होइन, सबभन्दा पहिला स्वस्थ, हामी स्वस्थ रहौँ, मेन्टल हेल्थ हामी पूर्ण रूपमा फिट हौँ। सबैभन्दा ठुलो कुरो के भने बिजनेस अथवा तपाईँको हरेक काम भन्दा सबैभन्दा ठुलो कुरो जरुरत हाम्रो स्वास्थ्य हो नि त। स्वास्थ्य, मेन्टल हेल्थ चाहिँ हाम्रो स्वस्थ भयौँ भने हामी चाहिँ फिट रहन्छौँ।
राम्रो भयो भने आहा, हजुर, हरेक किसिमका कामहरू।
त्यस कारण हाम्रो हामी तनावरहित अथवा हामी तनावबाट मुक्त भएर चाहिँ हामी काम गऱ्यौँ भने त्यो सक्सेस हुन्छ। त्यस कारणले गर्दा नै यो चाहिँ हामी सुरुवात गर्न खोजेका हौँ।
हजुर,
अब सुनौ मलेसियाबाट आउनुभएको प्रशिक्षक लिसा भास्करनसँग गरिएको कुराकानी।
mental health or mental disorder, what is the difference?
Okay, so mental health is basically how well are you doing on a daily basis. Yeah, are you feeling happy or are you feeling low? Are you able to be productive at work? That is mental health.
Yes.
Mental disorder is a problem that arises when your mental health is not taken care of. So that's when you get disorders like depression, eating disorder, bipolar disorder, schizophrenia, and so on. So that's the difference between mental health and mental disorder.
Why people thinking negative?
Okay, people think negative, it's because of the thought that is produced in the mind. So when the mind is not in a stable state or when the mind is not calm, that's when your thoughts go wrong. So that's why you have negative thoughts. But when there is a balance in your mind, when you're able to calm the mind, then you're able to produce more positive thoughts.
यतिखेर मेरो माझमा हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव मेघनाथ भुर्तेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आज यहाँनिर मेन्टल हेल्थ सम्बन्धी जुन तालिम भइरहेको छ, यो तालिम पहिला पनि गराउनु भएको थियो अथवा यो तालिमको आवश्यकता महसुस गरेर अहिले भर्खर गराउनु भएको छ, के छ यो तालिम के आवश्यक थियो?
धन्यवाद यहाँ क्वेसनको लागि। नेपाल वैदेशिक रोजगारको इतिहासमा यो मेन्टल हेल्थ सम्बन्धी जुन यो स्वास्थ्य फिजिकल्ली मात्रै फिट भएर हुँदैन, मस्तिष्कले पनि फिट हुनुपर्छ, मस्तिष्क पनि चाहिँ स्वस्थ हुनुपर्छ भन्ने हिसाबले र यो आवश्यकता महसुस गरेर हामीले यो पहिलोचोटि नेपाल वैदेशिक रोजगारको इतिहासमा यो कार्यक्रम आयोजना गरेका हौँ।
हजुर।
र यो चाहिँ हाम्रो आउने असार 17 गते साधारण सभा छ।
हजुर हजुर
साधारण सभाको हतार हतारमा उहाँहरू ट्रेनरहरू जो मलेसियनहरू हुनुहुन्छ उहाँहरू इमर्जेन्सी आउने भएको हुनाले आज यो सर्ट प्रोग्राम 4 दिने के अरे 4 घन्टे कार्य समिति सहितको सर्ट प्रोग्राम मात्रै हो।
हजुर
यसलाई अब हामी बृहत रूपमा आम व्यवसायी माझ व्यवसायलाई ट्रेन गराएर जो वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरू चाहिँ शारीरिक स्वस्थ मात्रै भएर भएन, फिजिकल्ली स्वस्थ मात्रै भएर भएन, मेन्टल्ली पनि स्वस्थ हुनुपर्ने रहेछ भन्ने कुरा हामीले आवश्यक महसुस गरेर यो कार्यक्रम आयोजना गरेको हो।
हजुर
र अब जो यहाँ आज ट्रेनिङमा ट्रेनरहरू ट्रेनिङ लिएर सर्टिफिकेट लिनुहुन्छ उहाँहरूले आभा यहाँ विभिन्न सङ्गठनबाट चाहिँ हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो सङ्गठनको सदस्यहरूलाई पनि यो ट्रेन गराउनुहुन्छ र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि निरन्तर रूपमा अब यो कार्यक्रमको आयोजना गर्नेछ।
हजुर, अहिलेसम्म चाहिँ प्र्याक्टिसमा आएको थिएन।
थिएन यो फर्स्ट टाइम नेपाल वैदेशिक रोजगारकै इतिहासमा र पछिल्लोचोटि हामीले चाहिँ यो वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको वस्तुस्थिति बुझ्दै जाँदाखेरि चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी प्रोग्राम चाहिँ आयोजना गर्नु अति जरुरी देखेर, आवश्यक देखेर यो कार्यक्रम आयोजना गरिएको हो।
हजुर आवश्यक। हजुर, यतिखेर आजको यो कार्यक्रमको प्रतिक्रिया लिने क्रममा मेरो माझमा हुनुहुन्छ सविता म्याम, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो।
राम्रो लाग्यो।
हजुर,
जस्तै यो मेन्टल हेल्थ सम्बन्धी जुन यो तालिमहरू अहिले हामीले व्यवसायीहरूले लिइरहनु भएको छ, यो चाहिँ कामदारको लागि कतिको आवश्यक छ?
एकदमै आवश्यक छ।
एकदम आवश्यक छ।
हजुर।
तपाईँ कुनै मेन पावरबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ?
हजुर, म रोज एचआरबाट प्रतिनिधि गर्दै आइरहेको, म चाहिँ सञ्चालक त्यहाँको।
हजुर, त्यहाँको सञ्चालक हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले विदेशमा पठाउनु भएको कामदारको लागि यस्तो तालिमहरू दिएर पठाउनु भएको छ कि यस्तो खालको केसहरू जो विदेश जानुहुन्छ 10-15 दिनमा फेरि म घरै आउन चाहन्छु भन्ने केसहरू कति धेरै आइरहेछ, यसलाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ?
छ, त्यो त भइ नै रहन्छ, त्यो धेरै आइरहेछ त्यो चाहिँ। अब उनीहरूलाई बुझाएर घर परिवारबाट कहिले होमसिक हुने, कहिले के हुने, इन्भाइरोमेन्ट पनि मिल्दैन, फ्यामिली छोडेर गएको हुन्छ, अब त्यो कारणहरू पनि छ।
हजुर, त्यस्तो बेलामा अब हजुरहरूले यहाँबाट मोटिभेट गर्नुहुन्छ अथवा
मोटिभेट गर्छौँ, सकभर त मोटिभेटै गर्छौँ, उसको फ्यामिलीसँग कन्ट्याक्ट गरेर यस्तो यस्तो हो, अब हुन्छ सम्झाउनु, घरबाट तनाव नदिनु।
हजुर हजुर
अब घरकोबाट पनि तनाव दिइरहेको हुन्छ नि त, पैसा पठा, यो गर त्यो गर भनेर, अब उसले खर्च गरे हुन्छ, के गरे हुन्छ, सकिरहेको हुँदैन, त्यो पनि कारण हुन्छ।
हजुर हजुर।
अनि घरबाट नि सम्झाउन लगाउँछौँ, हामी आफै पनि सम्झाउँछौँ।
जो जो कम्पनीबाट जानु भएको छ, निश्चित पैसा तिरेर जानुहुन्छ, उहाँहरू त्यहाँ गएर म बस्न सक्दिनँ, म त्यहाँबाट अब मेन्टली प्रब्लम आउन थाल्यो होइन, म चाहिँ अब नेपाल नै फिर्ता आउँछु भन्नेहरूको लागि चाहिँ के हुन्छ प्रोसेस चाहिँ?
त्यो प्रोसेस चाहिँ अब सकभर उहाँ अब खर्च पैसा कमाउनकै लागि गएको हुन्छ होइन, अब फर्काउन पनि सजिलो छैन, अब पे नै गरेर फर्काउनु पर्ने हुन्छ।
हजुर हजुर
सकभर चाहिँ सम्झाउँछौँ, अब मानेन भने त फर्काउनु नै पर्छ नि त, फर्काउनु पर्छ, पेनाल्टी पर्छ, टिकटको पैसा तिरेर आउनु।
हजुर हजुर, त्यो फर्किँदाखेरि पनि पेनाल्टी तिर्नुपर्छ होइन अर्को देशको लागि? हजुर। मेन्टल हेल्थ ट्रेनिङको यो ट्रेनिङ पश्चात हामी वैदेशिक रोजगार व्यवसायी सङ्घका कार्यसमिति सदस्य देवेन्द्र नारायण श्रेष्ठज्यू समक्ष केही प्रतिक्रियाको लागि जोडिएका छौँ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
आजको यो कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
यो धन्यवाद म्याडम। यो कार्यक्रमको विषयमा त म अवेर नै छु।
हजुर,
मैले यो प्र्याक्टिसहरू चाहिँ नि कामदारको लागि र मेरो आफ्नो अफिसको स्टाफहरूको लागि र स्वयं मेरो लागि पनि मैले चाहिँ धेरै वर्ष अगाडिदेखि प्र्याक्टिस गरिरहेको आएको कारणले गर्दा गरिरहेको छु।
गरिरहनु भएको थियो? हजुर,
यसले गर्दाखेरि म यसमा एकदम इन्ट्रेस्ट भएर यो प्रोग्राममा चाहिँ मैले भाग लिएको छु।
भाग लिन आउनुभएको हो। जस्तै मेन्टल हेल्थ अब हामी व्यवसायीहरू मात्रै यो तालिममा नबसिकन हामीले सम्पूर्ण जो जो कामदारहरू हुनुहुन्छ विदेश जानको लागि उहाँहरूलाई चाहिँ यस्तो तालिम दिएर मात्रै पठाउनुको चाहिँ कतिको आवश्यक छ?
म्याडम, यो जस्तै विदेश गइसकेपछि उहाँहरू चाहिँ नि आज जानुहुन्छ, भोलि फर्किन चाहनुहुन्छ, 10 दिन काम गर्नुहुन्छ, त्यसपछि फर्किन चाहनुहुन्छ। तर यो प्रोग्रामले गर्दाखेरि के छ, म के को लागि जान लागेको हो, के काम गर्न लागेको हो र के पर्पजले जानुपर्ने हो र म त्यहाँ गएपछि म मेन्टल हेल्थको प्रब्लम भयो भने म फर्किनु पर्ने, यो कारणले फर्किनुपर्छ भनेर उहाँले अवेर हुन्छ।
हजुर हजुर
जसले गर्दाखेरि अगाडि नै प्रिपेयर भएर चाहिँ नि यो वैदेशिक रोजगारमा आएको यावत समस्याहरूको विषयमा चाहिँ नि यो उहाँहरूले अगाडि नै यो कुरालाई चाहिँ नि तयार भएर जानुभएपछि यो समस्या चाहिँ आउँदैन र समस्या न्यूनीकरण हुन्छ।
हजुर।
यसैगरी मलेसियाबाट आउनुभएको डाक्टर सिती खतिजासँग कुराकानीको लागि जोडिएका छौँ।
How did you feel in Nepal?
Yeah, very good, very energetic, and I can see that there are a lot of wonderful opportunity here.
What is mental health?
Yeah, mental health is actually about the way you talk, the way you project your emotions, and also what kind of behavior you have, and what kind of your lifestyle actually. So it's related with the talk, behavior, and emotion.
3 घण्टासम्म सञ्चालन रहेको उक्त कार्यक्रममा मिस लिसा भास्करनले अत्यन्तै प्रभावकारी तरिकाबाट मेन्टल हेल्थको तालिम दिनुभएको थियो र कार्यक्रम सकिए पश्चात सबैजनालाई प्रमाणपत्र वितरण गरेर कार्यक्रम सम्पन्न भएको थियो।